बिजुली बालेर हट भएर Mom to be soon. ल cheers. Cheers खै त बहिनी उता फोटो झन्डै लड्यो। रिल्स क्विनहरू है हाम्रो। क्यामेरा आउने बित्तिकै फेरि। Hello guys, welcome back to my channel again. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ सन्डेको दिन हामी चाहिँ घुम्न जान लाग्छौँ। घुम्न प्लस हाम्रो चाहिँ सुशान्त बहिनीको चाहिँ अब डेलिभरी टाइम आउन लाग्यो। अनि बहिनीलाई चाहिँ बेबी सावर पनि हुन्छ भनेर अनि हामी चाहिँ ड्राई पिकनिक जस्तो जान लाग्छौँ। सबैजना रेडी भएर निस्किएको छौँ। अनि म चाहिँ यहाँ बाहिर भिडियो स्टार्ट गर्दैछु। बहिनीहरू त्यहाँनिर टोटोमा बस्दै हुनुहुन्छ। अनि आज चाहिँ बच्चाहरूलाई हामीले नलिएर जान लाग्छौँ। आफ्नो बाबाहरू सबै घरमा हुनुहुन्छ अनि बाबाहरूसँग छोडिदिएर आज चाहिँ गर्ल्स डे आउट जस्तै हुन्छ। हेर्दै गर्नु होला मेरो भिडियो। हेलो गर्ल्स, आज चाहिँ गर्ल्स डे आउट प्लस हाम्रो सुशान्त बहिनीलाई बेबी सावर। बहिनीको अब चाँडै बेबी हुनेवाला छ, त्यही भएर
छैन भाइ, एक हप्तामा एक
एक हप्ता पनि छैन,
एक हप्ता पनि
हप्ता रे।
एक हप्ता पनि छैन।
छैन, भोलि जाँदैछ।
खै त हाम्रो बहिनी, हाम्रो गाडी फेरि भिआइपी, हाम्रो स्पेसल गाडी।
छैन, ढिलो गरेर यो भए रुन आँटिसक्यो।
ल आमामा, हाम्रो हिरोनीहरू फेरि कति ढिलो गरेको, मोडल गाडी अलिक भएन भनेको। ल हामी चाहिँ दुईवटा टोटोमा यहाँ रेडी भयौँ। अब कता कता बस्ने हो? यता यहाँ, म यहाँ बस्छु।
धेरै पछि प्लान सक्सेस भयो है हाम्रो।
धेरै पछि सक्सेस, एक वर्षै पछि भयो। त्यही त नि,
जहिले त्यो गार्डन देख्दैछ प्लान हुन्थ्यो, सक्सेसै हुँदैन। आज मतलब
जाँदैछौँ हामी चाहिँ, बहिनीहरू पछाडि आउँदै हुनुहुन्छ
हिजो बेलुका नि पठाइदिएको त, हिजो बेलुका नि भिडियोहरू पठाइदिइहाल्यो।
दुईजनाले। हामी चाहिँ यहाँनिर गार्डन यहाँनिर यहाँभित्र जान लाग्छौँ। यहाँ आइपुग्यौँ। हेलो हिरोनी, गर्ल्स डे आउट आज त दामी।
तिमीलाई सम्झेर मेरो मात्र अलिक कपाल भएन।
आज त कपाल ठिकै छ। आज त कहिले काहीँ यस्तो कति किचनमा मात्रै अल्झिराख्नु होइन,
कति भात पकाउनु, कति खानु, भात त खाएरै आएको आज नि।
भात त खाएरै आएको, आज पनि काम त गरेरै आएको हो।
काम गरेर भात खाएर लुगा धोएर।
वा कस्तो दामी फोटो पनि दामी आउने रहेछ, राम्रो पो रहेछ हौ।
यहाँ त फोटो पनि दामी आउने रहेछ।
आज चाहिँ हाम्रो फेरि ब्ल्याक थिम हो, सबजना ब्ल्याकमा छ यहाँनिर। सिर्फ बहिनी एकजना, बहिनीलाई चाहिँ अब ल ल ल ओके
आउँदैन कि दिदी यहाँ पनि
आउँदैन, ल यहीँ बसौँ न त फेरि।
बिजुली बालेर।
ल म पनि चेन्ज भयो अहिले चाहिँ, सब हाम्रो आज ब्ल्याक यस्तो भयो। हाम्रो आउने बित्तिकै एउटा वाइन ग्लास टुट्यो।
तर राम्रो भन्छ,
तर राम्रो
राम्रो हो,
ग्लास
भन्छ है,
केही छैन केही छैन।
फुटेको साइड राम्रो हो भन्छ।
छोरै हुन्छ होला है, यस्तो राम्रो।
छोरा होइन छोरी।
यसो ल ल ल
खै त्यो उ त्यो
हामी यहाँ शीतलमा बसेछौँ अहिले।
ए वाइन ग्लास कति मजाले राखेर ल्याउनु भएछ हौ दिदीले अरू।
कसको यो? हजुर
अँ
पक्का त्यो भन्नु सक्दिनँ, तर ल त्यो भन्नु सक्छु।
बहिनी र मेरो एउटै रहेछ।
मम टु बी सुन, बहिनी चाहिँ पिङ्क, बहिनीको चाहिँ अब बेबी गर्ल हुन्छ भन्ने हाम्रो होप, त्यही भएर पिङ्क। हामी चाहिँ सबैजना ब्ल्याकमा छौँ। अनि झन्डै लड्यो। हामी चाहिँ फोटो खिच्दै, कस्तो राम्रो हावा चल्दैछ, अनि फोटो खिच्दै सबैजना इन्जोय गर्दैछौँ। उता बहिनीहरू के एकदम रमाइलो हुँदैछ आज। यहाँ चाहिँ फोटोसुट हुँदैछ हाम्रो। उता दामी, कस्तो राम्रो वेदर, कस्तो राम्रो देखिएछ पछाडि, सबै ब्ल्याकमा छ। फेरि के हो यस्तो, यो चप्पल के भयो? दुईजना हिरोनीहरूको साटासाट, यता आमा छोरी। मेरो पनि खिच्देऊ फोटो चाहिँ, आज दिनभरि फोटो खिचेर जाने हो, त्यही फोटो खिच्नै आएको हामी। थाक्यो फोटो खिच्दा खिच्दा। हाम्रो यता क्यामराम्यान फेरि बहिनी बिचरा आज पुरा थाक्यो। ओके बहिनी यसलाई केमा मिक्स गर्ने फेरि? चटपटलाई केमा मिक्स गर्ने? ए हो,
छक्कै पऱ्यो म त। एक बजिसक्यो। केक चाहिँ पहिला काटिहाल्नु पर्थ्यो क्या। केक चाहिँ काट्दाखेरि
उयो केकसँग चाहिँ बहिनीलाई फोटो खिचिदिउँ न त्यहाँ अलिअलि, एक दुईवटा फोटोहरू बहिनीले पनि त खिच्नु पर्यो।
केक सक्यो होला, किनभने क्रिमको मात्रै रहेछ नि त केक।
ए हो, निकाल त कस्तो रहेछ केक हेरौँ
राम्रोसँगले फर्म पनि भएको छैन क्या फेरि, राम्रोसँगले साटेको उयो पनि भएको छैन, सेट भएको छैन।
ल। हजुर
यसो गरेर बस्यो डल्लै।
ल अहिले अहिले बहिनी उता फोटो, ऊ
होइन हिरा सिसा यता
फोटो कि भिडियो? केक त ठिकै राम्रै भएछ।
दिनु दिनु ज्यादा नखिचिदिनु, एउटा मात्रै।
राम राम, फोटो राम्रो आएर फेरि
फोटो खिच्दा त
हो आमा, आफूहरू चाहिँ भक्कु खिचेर आएर म त यहाँ खिच्नै पाएन।
फोटो। अन्त बहिनीले आऊ आऊ भन्दै थियो नि बिचरा, बोलाउँदै थियो नि।
खोइ त्यो चक्कु दिनु त काममा लाग्यो।
बहिनी ऊ गयो केकमा पऱ्यो कि त्यहाँ?
यसै गिरेसले बोलाएर यो चक्कुलाई।
हाम्रो क्यामेरा म्यान
अँ के चटपटे चाहिँ हाम्रो फेरि नेसनल खाजा भइसक्यो अरे होइन बहिनी?
सेलरोटी तर झिङ्गा र टच्ची होस्, भात खुवाइ होस्, पार्टी होस्, पिकनिक होस्, कि नर्मलै पार्टी किन नहोस्।
चटपटे बिना केही हुँदैन, पिकनिक होस् चटपटे, चटपटे चाहिँ हाम्रो हुनै पर्यो।
चटपटे त पार्टी होस् नन पार्टी होस् हुनै पर्छ।
चटपटे is love कस्तो भइसक्यो
आउनु दिदी, अब तपाईँ पस्नु। साह्रो गल्यो होला।
बहिनी आउनु।
नाइफै छैन छु बेटी, एकछिन
अँ नाइफेर होइन रहेछ।
अब ल त्यता दिनु है त, यता दिनु, यता दिनु।
भयो भ्याइहाल्छ, अप्ठ्यारो भयो नि। सकियो कि अघि नै सकियो नि, चक्कु लिन लगेर है त।
फुट्नेलाई भन्दैछ, म त सिसा हो, प्लास्टिकलाई सिसा, फुट्नेलाई नि सिसा। यो सिसा चाहिँ, यो प्लास्टिक चाहिँ भुइँमा फ्याँक्ने होइन नि, मार्छ नि अहिले।
यो बाबुको लागि हो।
हो, आफ्नो आफ्नो गर, यो हुँदैछ ल।
यो छ करेन्ट नुडल्स हाम्रो। खै वा कति प्याकेट हो बहिनी?
ए म प्लास्टिक हातले मोलेको
5 प्याकेट मात्र एउटा प्लास्टिक दिएन कि
4-5 प्याकेट। ए काँटा रहेछ नि।
ए मोल्छ
लु गर गर हजुर।
यिनीहरू भएको छैन।
यो कपाल हो कि के हो?
भएको छैन एकछिन।
भिडियो गरिदिनु न, भिडियो।
यता गफ यता खाने यहाँ छ ल।
बनाउँदै गरेको भ्लगमा हाल्नुलाई।
ए यो ग्लास किन यति साह्रो थुपारेको?
म उताबाट बनाएको।
यस्तो दामी हावा लागेछ हौ, तर गर्मी जस्तो पनि नभएको है।
आज एउटा गरम लागेको छैन मलाई त।
कस्तो राम्रो हावा चलेको, शीतल भएको छ।
आज त झन् गरम चाहिँ भएको छैन प्रभु।
त्यही त, अँ 2-3 दिन भयो।
छान्नुको टाइममा त सकिँदैन बाहिर आउनु, छान्नुको टाइममा त सक्दैन।
भन्दैछु त।
सबै यो हाम्रो करेन्ट, यहाँ छ सेलरोटी, फ्रुट्स। खै चटपट लुकायो कि क्या हो केटी हो?
यता यत्रो छ नि कसले लुकाउ।
यत्रो छ। लु
यस्तो यस्तो दुईटा दुईटा।
ल रेडी बहिनी।
सन्जु दिदीले बोलेको हाल्यो भने कपिराइट आइहाल्छ, फेरि
ल
ओमा अन्त
ठुलो भ्लगर भएको छ आजकल सन्जु दिदी नि।
कपिराइट भइहाल्छ साँच्ची। सन्जु दिदीबाट अलिकति भिडियो हाल्यो भने पनि कपिराइट भइहाल्छ।
अरू भन्दा नि कोकको फिट जानु आँट्यो। भयो
ल
फेरि जानु। लो लो लो
ल
आची ऊ उठेको रहेछ त नि।
आन्टीलाई खुवाइदियो, पुकुले खुवाइदेऊ आन्टीलाई।
बिचरा पुकुलुलाई, पुकुलु यहाँ भ्लगमा आउँदैछ।
लो
ल चियर्स चियर्स।
म भोकले मन लागिसक्यो।
खै त ल ल लु लु भयो भयो भयो।
लु भ भ भ भ अब भ फोटोमा।
ल अँ के खुवाइदिनु पर्थ्यो नि बहिनीलाई।
खुवाइदिनु।
बहिनी दिदी कोक नपुगेकोलाई त्यहाँ हाल्नु है।
मेरो भिडियोमा गरिदिनु न दिदी।
सुशान्तलाई के खुवाइदिनु हामी खाना।
वेटर जान्छु, गाडी भाडा तेल हाल्दै 1000 म ल्याउनु पनि भएन त बुढो।
तर
हाल्दै गर्छ है।
यो यो होइन यसले सुशान्त दिदी उयो काँटा ल्याउनु ल्याउने हो त।
एउटा
रित्तै भयो रित्तै भयो, खाँदैछौँ मिठो।
के चाहिँ खाँदो रहेछ तिमीले? म त उहाँ के भन्दा त के खाने?
म
सानो मान्छेले ठुलै भाग रोजेछ है।
हामी चाहिँ अहिले खानाहरू खाइसक्यौँ, खाना स्न्याक्सहरू खाएर अनि यहाँनिर फोटो भिडियो कति फोटोहरू खिच्यौँ। अनि अब चाहिँ हामी घर फर्किन्छौँ। एकदम रमाइलो भयो आज चाहिँ बहिनीको बेबी सावर अनि प्लस गर्ल्स डे आउट जस्तै हामीले चाहिँ एकदम इन्जोय गऱ्यौँ। सन्डेको दिन पार्कमा छौँ हामी चाहिँ, यहाँ घर नजिकैको पार्कमा। मलाई यहाँ रिल्स बनाउन सिकाउँदैछ है, ल भन ल कसो गर्ने अरे,
सेम सेम हाइट छ त, हामी दुईजना पछि
के के गर्ने अरे म चाहिँ रिल्स बनाउनु?
होइन यिनीहरू क्युटी हो, दुईजना क्युटी छ नि त।
अँ क्युटी हो तिमीहरू त, क्युटी हो। यहाँ चाहिँ रिल्स बनाउने अरे, यो बहिनीहरूले यहाँ सिकाउँदैछ हामीलाई। यहाँ हल्ला कत्रो छ फेरि। जग्गा हेरेको, जग्गा त ठिकै छ त नि है।
अझ पक्रिने जग्गा राख्नु पर्यो नि त।
गाना कुन अरे?
कता हिँडेको?
ओए कता के के कता हेरे तर्सेर हेरे। मैले यतिको बहिनी भ्लग सानोको यहाँ गरेको।
अघि बोकेको गर्नु थियो नि।
ओए एकछिन बाजेर यहाँ छैन। मैले भिडियो अन गरेको चुप भयो त सबै। छिटो
गीत राम्रोसँगले सुन्नु है। अब चाहिँ सिरियसली
दिदी हिँड्नु त, तपाईँ हिँड्नु।
आउनु। सुशान्त दिदी यो हाल्यो त गीत सुन्दैन।
ल
सुशान्त दिदी फर्स्टमै आउने हो, तपाईँ हेर्नु है।
यस्तो यत्तिकै दिदी
बाटो छ, बाटो खोला, बाटो खोला, बाटो बाटो खोला, बाटो बाटो खोला, बाटो। ल
डेमो मात्रै है यो चाहिँ।
रिल्स क्विनहरू है हाम्रो।
तर के डेमो देखाउनु हेर न।
ल डेमो डेमो ल ल ल ल रियल चाहिँ हाम्रो इन्स्टा, मेरो इन्स्टामा, कसको इन्स्टामा आउँछ है, त्यहीँ कोल्याब हुन्छ।
गीत आयो है गीत। आउँछ भन्नु न।
ल रेडी।
3 go।
ल राम राम राम, कति गाह्रो छ यहाँ रिल्स बनाउनलाई। एउटा रिल्सको लागि मान्नै पर्छ, जसले रिल्स बनाउँछ उसलाई चाहिँ मान्नै पर्ने रहेछ साँच्चै।
मान्नुपर्छ है।
हेर न,
लो लो 1 2 एकछिन एकछिन नगर्नु है, गर्दै गर्नु, हल्लिँदै गर्नु। 1 2 3 4 गर्नु न छिटो।
एउटा रिल्स बनाउन यस्तो गाह्रो हुने रहेछ, जसले रिल्स बनाउँछ उसलाई चाहिँ सेल्युट मान्नै पर्ने रहेछ साँच्चै। दुईजना यस्तो मिलाउन गाह्रो हुने रहेछ।
टाइमिङ यस्तो मिलाउनु गाह्रो हुन्छ क्या, एक्लैले भन्दा बरु लिपसिङहरू गर्दा भइहाल्छ।
त्यही त नि। अँ त्यही त,
भिडियो गर्नु न, मजा आयो भन्ने, मजा आयो आज त।
मजा आयो। ये
जाम
लु लु लु, फेरि फुटायो, फेरि फुट्यो हाम्रो ग्लास। ल हजुर खाऊ खाऊ न अनि।
गिजा न के गर्नु न, छ्या पक्का खाँदै चाहिँ नगरेर
क्यामेरा आउने बित्तिकै फेरि।
गर्नु भन नि।
अहिले चाहिँ हामी सबै सामानहरू प्याक गरेर अब निस्किन लाग्छौँ। हजुर बहिनी, के छ र त्यहाँ नि? ए केही हुन्न होला त्यस्तोहरू त।
यो त होइन कि आमाको बुढा छोरा छोडिदियो।
अब चाहिँ हामी निस्किएको, एकदम धेरै शीतल, एकदम रमाइलो भयो। जाँदैछौँ, बाहिरबाट टोटो पक्रेर जानुपर्ने हुन्छ हामीलाई। ग्रेस त मेरो छेउमा हिँड्नै छोड्यो, उसको भिडियोमा कपिराइट भयो अरे म बोलेँ भने। त्यस्तो त नहुनु पर्ने खै, म त त्यस्तो साह्रो त छुइनँ खै, त्यस्तो त नहुनु पर्ने कुन त।
राम्रो त्यस्तो भाइरल। अनि अब फर्केको भन्छ है, फर्किदिने नबोल्नु।
ल ल अब चाहिँ हामी सबै फर्किँदैछौँ। दिनको 3 साढे 3 जस्तो भएको छ। सबै निस्किँदैछौँ बाहिर। आज चाहिँ बच्चाहरूलाई नलिकन आएको, एकदम शान्त सुनसान भयो सन्डेको दिन, अनि घरमै छ बच्चाहरू चाहिँ। ग्रेस, हामीलाई गाडी बोलाएको यही हो, यो हाम्रो गाडी। अनि खै अर्को चाहिँ नै हुन्छ होला हौ, एउटा अर्को पक्रिन्छ, कोहीलाई पक्रेर जाँदा पनि भइहाल्छ होला नि।
आउँदैछ फेरि रिसाउँछ होला क्या।
हो आमामामा, 150 दिँदा त खुसी भएर आएछ त।
हाम्रो बाबुको भात खुवाइमा कि त्यो फोटोमा अलि बिस्तारै बिस्तारै फर्के खिच्नु न।
ओइ त्यो ग्लास हातमै लगेको झर्दैन।
अहिले फुट्यो भने चाहिँ अनि बाई बाई छिटो छिटो चढ्नु पर्यो।
बाई बाई by. ल ल ल, हाम्रो लो गाडी, स्पेसल गाडी अर्को यहाँ आयो, एउटा चाहिँ यहाँ बहिनीहरू भिआइपी गाडी। ये सब्सक्राइब गर्नु ल, भ्लग हेर्नु, भ्लग देखो। हाँ ठीक है ठीक है, अभी देखना, मैं बता दूंगा अभी। संजू गुरुङ करो।
मोटी त्यो अगाडि बस्नु एकजना सिकुटीलाई चाहिँ भित्र हालिदिनु न।
औसला तिमी मेरो काखमा आऊ बहिनी।
मेरो नि गरिदिनु।
कौन सा चैनल है?
हाँ वो कर रही है ना
विमल बहिनी
बहिनी। होइन औसला अगाडि बस्छ हौ।
अट्दैन नि, पाँचजना छु हामी।
यति रमाइलो भयो नि, हामीले सोचे भन्दा धेरै रमाइलो भयो है। नेपाली गीत गाउँ।
म सुत्ने मान्छे पुरै फ्रेस भयो।
अँ ठिक भयो बहिनी, हो कस्तो रमाइलो।
म नआएको भए हुन्थ्यो नि त।
गाउ गाउ गाना। अँ हो त।
दुश्मन हेरेको हेरे।
कता हिँडेको बिजुली बालेर हट भएर।
बिजुली बालेर हट भएर भएर भएर। Bye bye, see you भोलि पर्सि। ल बाई बाई। ल हुन्थ्यो,
मेरो कपाल काटिदिनु ल म।
ल ल ल ल टाइम मिलाएर ल। ल भोलि पर्सिदेखि बच्चाहरू स्कुल जान्छ अनि। ल अहिले चाहिँ हामी घर आइपुग्यौँ, घर यहाँ आइपुग्यौँ, अब माथि जाँदैछौँ। अघि नै हामी घर आइपुग्यौँ अनि चेन्ज पनि गरेँ, फ्रेस भएँ। यस्तो शीतल हावा आउँदैछ यहाँ खिड्कीमा, यहाँ बसिरहेको छु। अनि त्यहाँ पनि शीतलै थियो, दिउँसो चाहिँ घाम लाग्छ, आजकल निकै धेरै घाम लाग्न थालेको छ। फेरि पनि पार्कमा शीतल शीतलै थियो। अब चाहिँ मलाई बच्चाहरूको बुक लिन जानुपर्ने छ, सानो बाबुको, ठुलोको पनि अस्ति नै रिजल्ट भइसक्यो, ऊ पनि अब 6मा गयो। अनि दुईजनाकै बुकहरू लिन जानुपर्ने छ। भोलि पर्सिदेखि चाहिँ स्कुल स्टार्ट छ, त्यही भएर अब चाहिँ हामी बुकहरू लिन जान्छौँ होला बुढाबुढी भएर। मेरो आजको भिडियो चाहिँ यति नै। अनि हजुरहरूलाई मेरो भिडियो अहिलेसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ, मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। त्यही भन्दै bye bye everyone, see you in next vlog.